2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। रुकुमको सोतीमा अन्तर्जातको प्रेम सम्बन्धको कारणले 2077 जेठको 10 गते रुकुमको सोतीमा त्यत्रो घटना हुँदै गर्दा त्यही बीचमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। चुला छोएको न्युमा त्यहाँका ठकुरीहरूले मनवीरे सुनारको हत्या गरिदिए। त्यही ठाउँमा धाराको कुवा छोएको न्युमा त्यही धाराको कुवामा चोपलेर यसरी हाम्रा दिदीबहिनीहरू जसरी यहाँ जनप्रतिनिधि भएर बसेका छन्, मना सार्की नाम गरेका एकजना जनप्रतिनिधिलाई त्यहाँका ठकुरीहरूले त्यही पानीमा चोपली चोपली त्यही पानीमा कुटेर मना सार्कीको हत्या भयो। अलि परतिर गयो भने बझाङमा एउटा 12 वर्षको बच्चीको, एउटा फुल जस्तो फक्रिँदै गरेको एउटा 12 वर्षको बच्चीको, हाम्रो एउटा छोरीको बझाङमा बलात्कार र हत्या भयो। तलतिर झऱ्यो भने माया कामीको कैलालीमा बलात्कार र हत्या भयो। एउटा सामान्य कर्म गरेर छोराछोरी पढाएर छोरीलाई जागिर खुवाएर अब केही गर्छ छोरीले भनेको बेलामा 19 वर्षको एउटा बच्ची माया कामीको बलात्कार र हत्या भयो। अलि उतातिर गयो भने रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पासी समुदायको तराईका ढुमसुमार, मुसहर र तुपासी समुदायका बच्चीहरूको बलात्कार र अन्य धेरै हत्याहरू भएका छन्। तराईमा गयो भने शम्भु सदाको हत्या भयो। प्रहरीले आफ्नो कस्टडीभित्र लिएर त्यहाँका दलित बच्चालाई प्रहरीले बुटले च्यापेर मारिदिएको छ। अलि माथितिर गयो भने आजभन्दा 7 वर्ष पहिला अन्तर्जातीय विवाह गरेका काभ्रेका अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएर बसेको छ। अजित सार्की लास बनेर बसेको छ, दलित दास बनेर बसेको छ आजको।